सबैजनालाई नमस्कार। म आज यो जुन नेपाली समुदायलाई टार्गेट गरेर यो जुन ह्याकिङ भइरहेछ, त्यो सम्बन्धी तेस्रो भिडियो लिएर तपाईँहरू सामु आइरहेको छु। म आज किन आएको छु भने आज हाम्रो पुष्प गुरुआमा मार्फत यो जुन अहिले हङकङमा सरकारमा रहेको पार्टी डिएबीको यहाँ युएन लोङको ब्रान्चमा गएर कुनै हाम्रो यही एथनिक माइनोरिटी हेर्ने टिमसँग आज हाम्रो मिटिङ भयो। यही विषयमा जुन नेपाली समुदायलाई लक्षित गरेर एकदम ह्याकिङ गरेर यहाँको चाहिँ नि रातारात ब्याङ्कको पैसाहरू उडाइराख्ने र अर्कालाई एसएमएस गरेर पैसाहरू चाहिँ नि ट्रान्सफर गर्न लगाइराख्ने यस्तोहरू यो ह्याकिङ जुन केही नेपाली समुदायहरू नै मिलेर यसमा गरिरहेको छ, यो विषयमा चाहिँ नि अलिकति पुलिसबाट अहिलेसम्म केही रिजल्ट नआएको कारणले हामीले चाहिँ नि यहाँको सरकारमा भएको पार्टीको उसहरूसँग गएर मिटिङ गर्दाखेरि उनीहरूले भोलि बिहानको 10 बजे चाहिँ नि यहाँको जुन यो एथनिक माइनोरिटी हेर्ने इन्चार्ज म्याडम लिङसँग हाम्रो मिटिङ फिक्स गरिदिएको छ र त्यही पार्टीको नेताहरू पनि केही हामीसँगै गएर चाहिँ नि यो विषयमा अलिकति गम्भीर छलफलको गर्नेछौँ हामी। र यसमा चाहिँ कस्तो चाहियो भन्दाखेरि अब मैले थाहा पाएको कतिजना साथीहरूको हाम्रो यो नेपाली इष्टमित्रको जुन भइरहेर पुलिसमा रिपोर्ट दिएको छ, तर केही पनि रिजल्ट ल्याउन सकेन अहिलेसम्म। र तपाईँहरूले पनि अरू को कसको तपाईँहरूको मान्छेको भएको छ र कतिजनाको तपाईँलाई थाहा छ, यिनीहरू सबै मलाई आजसम्ममा म्यासेज गरेर एकमुष्ट मैले भोलि त्यहाँ पुलिससँग मिटिङ गर्दाखेरि चाहिँ नि हाम्रो यतिजना मान्छेको अहिलेसम्म यस्तो घटना घटिसक्यो, तर पनि पुलिसले कुनै रिजल्ट निकाल्न सकेन। अब अहिले हाम्रो समुदायमा कोही पनि सुरक्षित छैन भन्ने चाहिँ त्यहाँ मैले गम्भीर उसहरू राख्नुपर्ने छ। त्यसैले अझै तपाईँहरूले थाहा पाएको अरू कस साथीभाइहरूको यस्तो भएको छ, उनीहरूको चाहिँ नि मलाई म्यासेन्जरमा अथवा केही उसमा चाहिँ उनीहरूको जुन केसको सिरियल नम्बर हुन्छ त्यो सिरियल नम्बर मात्रै पठाइदियो भने मलाई त्यहाँ अझै भोलि सजिलो हुनेछ। र कोही पीडितहरू छ भने उहाँहरू आफै पनि भोलि बिहान 10 बजे युएन लोङ पुलिस स्टेसनमा मलाई कन्ट्याक्ट गरेर उपस्थित भइदियो भने हाम्रो त्यो एथनिक माइनोरिटीको मेन इन्चार्ज उहाँहरूसँग मिटिङ छ, उनीहरूकोसँग चाहिँ हामीले अलिकति गम्भीर छलफल गर्नेछौँ यो विषयमा। आशा छ सक्दो छिटो यो जुन मान्छेहरूले यस्तो गरिरहेको छ र यो उसबाट हामीले छिटो नै हाम्रो नेपाली समुदायलाई जोगाउन सक्सेस हुनेछौँ। त्यो विषयमा आज म चाहिँ डिएबीको यो पार्टी अफिसमा फर्स्टचोटि गएको थिएँ र हाम्रो धेरै राम्रो उसहरू भयो। हाम्रो चाहिँ जुन समस्या छ अहिले यहाँ नेपालीहरू समुदायलाई, पाकिस्तानी क्लब छ, इन्डिया क्लब छ, फिलिपिनी क्लब छ, दुनियाँ क्लब छ, हाम्रो अहिले समुदायको लागि एउटा भवन अहिलेसम्म छैन। यो विषयमा नि हामीले गम्भीर ध्यान आकर्षण गराएको छ उनीहरूलाई। त्यसको साथसाथै जुन अहिले नेपालबाट अब तपाईँको छोरा यहाँ छ, बाबा आमा उता छ, कहिले कहिले भिजिट गर्नु पऱ्यो भने यहाँदेखि उहाँ जाँदाखेरि काम छोडेर जानु पऱ्यो, लस्ट भयो, अब टाइम वेस्ट भयो, पैसा वेस्ट भयो, यहाँ उस्तैपट्टि जागिर जान्छ। यस्तो विषयमा आफ्नो मान्छेहरूलाई कहिले कहिले घुमाउन ल्याउनलाई यो भिसाको कति प्रब्लमहरू परिरहेको छ, यो विषयमा पनि मैले चाहिँ इमिग्रेसन सम्बन्धी कुरा गर्नलाई गम्भीर ध्यान आकर्षण गराएको छु। र साथै जुन चाहिँ नि अब हाम्रो नेपाली पासपोर्टले चाहिँ नि हाम्रो आइडी होल्डरलाई बाहेक हङकङमा काम गर्न पाउँदैन, जुन नेपाली पासपोर्टहरूलाई चाहिँ एलाउड छैन, स्पेसल्ली डोमेस्टिक हेल्पर जुन तपाईँको बच्चा हेर्नलाई चाहिँ नि तपाईँले चाहिँ नि कि त इन्डोनेसियन राख्नु पऱ्यो, कि फिलिपिन राख्नु पऱ्यो, कि इन्डियन राख्नु पऱ्यो। नेपाली नै राख्न पाए, आफ्नो मान्छे राख्न पायो भने त्यहाँ धेरै कुराहरू पनि मिल्यो, खानाको परिकार पनि मिल्यो, बोली पनि मिल्यो, हाम्रो नेपाली बच्चाले पनि नेपालीहरू सिक्यो, यो धेरै कुरा मिल्ने भएर नेपालीलाई नै पनि यसमा चाहिँ नि अथोरिटी दिने पनि यो कुराहरू पनि हामीले आज कुरा गरिरहेका छौँ। र त्यसको साथसाथै अहिले हङकङमा चाहिँ उहाँहरूलाई पनि मैले जानकारी गराएँ कि तपाईँहरू कहिले पनि गभर्मेन्टको अफिसमा गएर चेक गरेको चाहिँ छैन। जस्तै हाम्रै क्षेत्रको यहाँको युएन लोङको पोकोई हस्पिटलमा गयो भने तपाईँ 10 जना त्यहाँ कुरुवामा छ भने 7-8 घन्टा कुर्नुपर्ने हुन्छ। 7-8 घन्टामा मान्छेले कति टाइम वेस्ट हुन्छ, त्यो कुराहरू मैले गम्भीर ध्यान आकर्षण गराएको छु। किनकि 7-8 जनाको लागि कुर्दाखेरि म खुद पनि परेको छु। 7-8 घन्टा कुर्ने भनेको त यो सानो कुरो होइन। र यसमा चाहिँ सरकारी सुविधाहरूमा अलिकति सरल तरिकाबाट हामीलाई यो गराइदिनेको बारेमा र हाम्रो जुन बच्चाहरूको स्कुलको बारेमा यहाँ अप्ठ्यारोहरू छ अहिले, अनि त्यो पछि स्कुल सकेपछि युनिभर्सिटीको बारेमा, फेरि त्यो पछि चाहिँ गएर चाहिँ अब हाम्रो बच्चाहरू पनि म्याक्सिमम् गभर्मेन्टकै उसहरूमा छिराउन पायो भने यो विषयहरूमा आज राम्रै छलफल, राम्रै मिटिङ भयो। आशा छ उनीहरूले यो कुरालाई सरकार समिति, उनीहरूकै सरकार भएको पार्टीमा भएको हुनाले सरकार समिति पुऱ्याएर नेपालीहरूको लागि केही उसहरू हुन्छ कि पहलहरू हुन्छ कि भन्ने आशा र त्यसको लागि चाहिँ हामी सुरुदेखि नै लड्दै आइरहेका छौँ र लड्ने पनि छौँ। र हाम्रो नेपाली समुदायहरूलाई पनि मैले एकदम रिक्वेस्ट के गर्न चाहन्छु भने यहाँ अहिले धेरै संस्थाहरू छ, धेरैजना हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू एकदम खटेर लागिराख्नु भएको छ नेपाली समुदायको लागि। यो विषयमा जुन सबै समुदायको यहाँ भवन छ, आफ्नै एउटा क्लब जस्तो ऊ छ, हामीलाई कुनै कार्यक्रम गऱ्यो भने अर्काको भवन माग्नुपर्ने हुन्छ, कुनै हामीले छलफलै गर्नु परे पनि जे गर्नुपर्ने एउटा समुदायको लागि एउटा भवन अनि यो इमिग्रेसन सम्बन्धी जुन हामीले हाम्रो मान्छेहरू कसैलाई घुमाउन हङकङ बोलाउनु पऱ्यो भने एकदम यो अनेक प्रोसेस गरेर पनि कति महिना लाग्ने यो एकदम अप्ठ्यारो कन्डिसनहरू छ। र डोमेस्टिक हेल्पर आफ्नै घरमा आफ्नै बच्चा हेर्नलाई चाहिँ नि विदेशी ल्याउँदाखेरि हामीलाई अलिकति असुविधा हुन्छ। आफ्नै नेपालबाट ल्याउन पायो भने उहाँ उता रोजगार पनि पायो र हामीलाई केही कुरा सजिलो पनि भयो यो सम्बन्धी। अनि अहिले हस्पिटलमा जाँदाखेरि कुन धेरै कुराइको यताउति यो अनि अलिकति भाषा नमिलेर उसहरू छ यो सम्बन्धी। र हाम्रो समुदायलाई चाहिँ एउटा चाइनिज गभर्मेन्टको तर्फबाट चाइनिज ल्याङ्ग्वेज सिकाउन यो सम्बन्धी।
हो, यो सम्बन्धीहरू तपाईँहरू पनि जुन जति नै यहाँ हङकङमा समाजसेवा गरिराख्नु भएको नेपाली जस्तो हामीले पनि पहल गर्दैछौँ, तपाईँहरूले पनि गरिदिनु होला। धन्यवाद। र यो जुन अहिले ह्याकिङ भइरहेको छ, उहाँहरू तपाईँहरूको को को भिक्टिमहरू साथी पीडित साथीहरू चिन्छ भने मलाई भरेसम्ममा कन्ट्याक्ट गरेर मेरो म्यासेन्जरमा त्यो उनीहरूले केस हाल्दाखेरिको एउटा रिसिप्ट भन्छ, पुलिसको टिम नम्बर अनि रिसिप्ट, त्यो पठाइदियो भने अथवा कोही पीडित आइदियो भने भोलि हामी त्यहाँ पुलिसको यहाँको एथनिक माइनोरिटीको मेन इन्चार्जहरूसँग फेस टु फेस मिटिङ गर्नेछौँ। त्यो बेलामा चाहिँ नि अझै सजिलो हुने थियो। धन्यवाद। यो सबैले यो कुरा सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, हाम्रो यो एचके नेपालिज भोइस च्यानललाई। धन्यवाद।